उन्नति गर्ने वातावरण र गर्ने तपाईको चाहिँ के अरे अवस्था हामी सिर्जना गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ, कोही कसैले तपाईलाई क्षणिक रूपमा हैन मिठो खाना दियो, यस्तो यता यता त्यता तपाईको चाहिँ प्रलोभनहरू दिएर भुलाइराखेको छ भने त्यसको पछि नलाग्नुहोस्। श्रम संस्कृति मात्रै त्यस्तो एउटा वैकल्पिक शक्तिको रूपमा यो देशमा एउटा पार्टी उदय भएको छ, जसले यो देशमा उत्पादन र तपाईको चाहिँ हैन निर्माणका कार्य, आविष्कारका कार्य, आर्थिक उन्नतिका कार्य गर्न खोजेको छ र त्यो चाहिँ गफले होइन, कामले गर्न खोजेको छ। हामी त्यस्तो खालको एउटा चाहिँ नि राष्ट्रिय रूपमै एउटा नीति बनाएर अभियान सञ्चालन गर्नेछौँ, जसको कारणले भोलि तपाईको आर्थिक अवस्था हैन तपाईको राम्रो हुनेछ र हामी सबै मिलेर यो देशमा उन्नति प्रगतिको वातावरण सिर्जना गर्नेछौँ। सो भएको कारणले मैले यहाँ भन्न चाहेको कुरा के छ भने, श्रम संस्कृति पार्टीमा हैन यो पार्टी कुनै विदेशी तपाईको फन्डिङबाट विदेशीले पैसा लगाइदिने, विदेशी दलाली गरेर विदेशी प्रभु शक्तिलाई ढोगेर चलेको पार्टी पनि होइन। त्यसो भएको कारणले हामीले दुःख गरिरहेका छौँ, दुःख गर्छौँ हैन। एक दुई पैसा जति हुन्छ हामीले तपाईको चाहिँ सकेको सहयोगहरू आफ्ना शुभचिन्तकहरूले पठाएका सहयोगहरू मार्फत हामी चलिरहेका अवस्था पनि छ भने हामीले जे जति सक्छौँ एक दुई रुपियाँ हैन भेला गरेर यो पार्टी स्थापना हुँदै गरेको अवस्था पनि हो। र हामीले कोही कसैलाई मासु भात खुवाएर पैसाको खोलो बगाएर हैन एउटा भोट बराबर 2000 रुपियाँ 5000 रुपियाँ भन्ने कुराहरू पनि विगतमा मैले सुन्दै आएको थिएँ हैन। अझै पनि त्यो खालको चलन हाम्रो देशमा चल्न सक्छ, चलिरहेको छ र त्यो खालको प्रलोभनमा तपाईहरू नपर्नुहोला, म त्यो भन्न चाहन्छु। कसैले पैसा दिन्छ र मलाई भोट हाले भनेर भन्छ भने त्यो पैसा तपाईँले लिनु हुँदैन। त्यो पैसा कि त उसले यो देशको नदीनाला बेचेको पैसा हो, कि त उसले यो देशमा बाटो बनाउँछु भनेर घोटाला गरेर कागज मिलाएर कागजमा मात्रै ठिक्क पारेर कमिसनबाट साँचेको पैसा हो। कालो धन हो त्यो हैन। कालो धन यदि तपाईँले लिनुहुन्छ भने तपाईँको जीवन पनि कालो हुनेछ। म त्यो भन्न चाहन्छु सबैजनालाई। र कसैले कसैले तपाईँको चाहिँ नि हैन भ्रष्टाचार गरेर लिएको, कमिसन खाएर लिएको, घुस खाएर लिएको, देश बेचेर लिएको, विदेशीले दिएको पैसाबाट तपाईँलाई मासु भात खुवाइराखेको छ र तपाईँले मासु भात खाइराख्नु भएको छ, रक्सी खाइराख्नु भएको छ भने, पेट्रोल लगाइराख्नु भएको छ भने तपाईँको जीवन पनि पापमय हुनेछ हैन, कालो हुनेछ तपाईँको जीवन। किनभने त्यो कालो धन हो। कालो धन बाँडेर खाने मान्छे पनि कालै हुन्छ, चोरले चोरेर लिएको सम्पत्ति बाँडेर लिने मान्छे पनि चोरै हो। त्यसो भएको कारणले चोरहरूको देश होइन, यो सज्जन मानिसहरूको देश हो भनेर हामीले हाम्रो पुस्तालाई सम्झेर इमानको राजनीति गर्नुपर्छ। यसपालि श्रम संस्कृतिले मासु भात बाँड्ने छैन। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा हैन यहाँहरूले भोट हाल्नुहोला। दुईवटा हातमा लिएको हैन, दुईवटा हातको अन्जुलीमा लिएको देशको माटो, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। म यो भन्न चाहन्छु। यहाँहरू सबैको शुभ दिन रहोस् भन्ने कामनाका साथ बिदा भएँ। नमस्कार छ, जय होस्, जय देश, जय माटो। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृति पार्टीको प्रचार प्रसारमा हामी अहिले लागिरहेका छौँ। देशका लागि हामीले यो पार्टी खोलेको हो हैन, कुनै व्यक्तिको लागि अथवा कुनै चाहिँ तपाईको समुदायको लागि भन्दा पनि लागि देशको सुशासन, प्रगति, उन्नति, विकास है, अहिलेको जमाना अनुसारको चाहिँ नि हाम्रो अवस्थामा चाहिँ सुधारहरू ल्याउनका लागि चाहिँ हामीले यो पार्टी खोलेका छौँ। चुनाव चिन्ह माटो छ, चुनाव चिन्ह माटो हैन, अन्जुलीमा राखेको माटो, देशको माटो, चुनाव चिन्ह माटोमा हामी सबै मिलेर मतदान गरौँ यसपालि र देशभरै हामीलाई चाहिँ नि तपाईहरुले चुनाव चिन्ह मतदान, चुनाव चिन्ह चाहिँ माटोमा मतदान गरेर हामीलाई जिताइदिनुपर्छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र यो भिडियोलाई सबैले सेयर पनि गर्नुहोला पनि भन्न चाहन्छु हाम्रा समर्थक श्रमदाताजीहरूलाई। हामी चुनाव जितेर यो देशमा थुप्रै कुराहरू गर्न चाहेका छौँ भन्ने कुरा मैले बारम्बार राखिराखेकै छु। हामी भ्रष्टाचारको विरुद्धमा अभियान चलाएर वर्षौं वर्ष तपाईँको अनेक परीको चाहिँ नि हैन सहँदै, अनेक परीको चाहिँ नि भोग्दै हिँडेको मान्छे पनि भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध के गर्न चाहन्छु भने हामीले चुनाव लड्दाखेरि फजुल खर्च गर्दैनौँ। म सुनसरीको क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएर चुनाव लड्नेछु। म लगायत हाम्रा श्रम संस्कृतिमा आबद्ध उम्मेदवारहरू जो जति हुनुहुन्छ उहाँहरूले मासु भात बाँड्ने, खर्च दुनियाँभरको गर्ने खालको गतिविधि हामी गर्दैनौँ। हामीसँग पैसा पनि छैन। हामीले कहिल्यै पनि देशलाई लुटेका छैनौँ, होइन। तपाईँको चाहिँ नि कागज मिलाएर पैसा यता त्यता गर्ने खालको काम हामीबाट भएको पनि छैन। म धरान उपमहानगरपालिकाको प्रमुखको पदमा रहेर मैले धेरै कामहरू गरेको छु, राम्रो नराम्रो अब त्यो सबै इतिहासले मूल्याङ्कन गरोस् है। अत्यन्तै धेरै दुःख गरेको मान्छे हो मैले। जनताको खानेपानीदेखि लिएर बाटाघाटा, शिक्षा, स्वास्थ्य यी सारा कुराहरूका लागि मैले आफूलाई समर्पित गरेर निर्वाचित भएको दिनदेखि यता होइन मैले चाहिँ काम गरिरहेको छु। बिचमा यस्तो खालको आँधीबेरी आयो।